30 वर्ष शासन गरिसक्यो, के भयो? के पाउनुभयो तपाईँले? वृद्ध भत्ता 1000 बढेको, शिक्षा छैन, स्वास्थ्य छैन, मान्छेले बोल्न पाउँदैन, प्रहरीको थुनामा मान्छेले कुटपिट गर्छ। बिहान प्रधानमन्त्रीको भाषण सुन्दै थिएँ म टेलिभिजनमा, प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो यो सरकारले अरूले गर्दै नगरेको काम गरौँ, धेरै यस्ता महत्त्वपूर्ण काम गरौँ। के गरौँ? ज्ञानेन्द्र साई जस्तालाई थुनामा राखेर निर्घात मरणासन्न हुने गरी कुटपिट गरौँ। यो सरकारले के गरौँ? मेलम्ची खानेपानी योजना प्रचण्डकी बुहारीको 4 करोड 4 अरब भ्रष्टाचारका लागि बन्द गरौँ। यो सरकारले अगाडि कुनै सरकारले गर्न नसकेको वाइट बडीको भ्रष्टाचार गरौँ। महान सरकार रहेछ यो। त्यसैले मेरो अनुरोध गराई। अर्को पनि मैले बिहान इन्टरभ्यू हेर्दै थिएँ, भारतको प्रधानमन्त्री मोदीकामा गएर हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो? मोदीसँग मेरो व्यक्तिगत राम्रो सम्बन्ध छ, अब नेपाली जनतासँग जरुरी भएन, मोदीसँग सम्बन्ध भएपछि नेपालमा सत्तामा बस्न पाइन्छ, नेपाली जनतालाई मार्न पाइन्छ, कारवाही गर्नु पर्दैन। ती सपना छोडिदिनुहोस्। अब नेपाली जनताले माफ माग्नुभयो भने माफी दिन तयार छ, तर आफ्नो शक्तिको मोह छोडिदिनुहोस्। मैले गल्ती गरेँ भन्नुहोस्, होइन भने तपाईहरूले यो देशलाई भ्रष्टाचार र नागरिकताबाट सिद्ध्याउँदै हुनुहुन्छ। आउनुहोस् सडकमा, जनताभन्दा ठुला कोही पनि छैनन्। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। परिवर्तन न नेपाल सिङ्गापुर भइदिएको भए, मलेसिया बनाइदिएको भए, जम्मै नेपालीले रोजगार पाएका भए, जम्मै नेपालीले स्वास्थ्य र शिक्षा पाएको भए, त्यस्तो नेताको फोटो म पनि घरमा राखेर वकालत गर्थेँ। तर हाम्रा पुर्खाले ल्याएको सग्लो नेपाल समाप्त पार्न आँट्नुभयो। यो देश रहेन भने मेरा छोरा नाति पनि वकालत गर्न पाउँदैनन्। यो देश रहेन भने तपाईँ पत्रकारका छोरा नाति पनि पत्रकार हुन पाउँदैनन्। चटर्जी र बनर्जी आउलान्, सक्सेना आउलान्।